अहिले दुधको अवस्था ठिक नै छ। हामी धेरै कुरामा आत्मनिर्भर भइसकेका छौँ भनौँ, धेरै प्रोडक्टहरूमा, जस्तो हामी एसएमपीमा भइसकेका छौँ, घिउमा भइसकेका छौँ, बटरमा आत्मनिर्भर भइसकेको अवस्था छ र दुधमा पनि अब आत्मनिर्भर हुने अवस्थामा हामी छौँ। र समग्रमा डेरी क्षेत्रको हेर्नुभयो भने यसमा तपाईँको किसान, त्यसपछि सहकारी, उद्योगी, उपभोक्ता र रोजगार भएको सेक्टर भएको कारणले समग्रमा तपाईँले हेर्नुभयो भने नेपालमा सबभन्दा व्यवस्थित क्षेत्रमध्ये एउटा डेरी क्षेत्र पनि मानिन्छ। जस्तो अरू अरू कुरामा त्यस्तो समस्या हामीले देखेका छैन, देखिरहेको छैन। त्यसमा राष्ट्रिय दुग्ध विकास बोर्डले यसमा भनौँ न सबै कुरामा चाहिँ प्ले गरिरहेको छौँ हामीले। जस्तो भनौँ न किसानको के समस्या छ, त्यसपछि सहकारीहरूमा के समस्या छ हाम्रो दुध सहकारीहरूको, अनि त्यसपछि उद्योगीहरूमा के समस्या छ, त्यसपछि भनौँ न उपभोक्ताहरूमा के समस्या छ र रोजगारी कसरी सिर्जना गर्न सकिन्छ। अहिले भनौँ न हाम्रो सरकारको नीति पनि र हाम्रो पनि चाहना भनेको सबभन्दा ठुलो यो सेक्टरको नाताले भनौँ न अहिले हाम्रो देशको तपाईँ हेर्नुभयो भने 24% भन्दा माथि तपाईँको कृषि क्षेत्रको छ। त्यसमा लाइभ स्टकको हेर्नुभयो भने तपाईँको 12% छ, त्यसमा डेरी सेक्टरको हेर्नुभयो भने 6% छ। 6% जिडिपी भएको क्षेत्रमा कसरी रोजगार सिर्जना गर्न सकिन्छ र कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी पनि अब त्यही वेबमा हिँडेको हुनाले भनौँ न यो तपाईँको डेरी क्षेत्र भनेको व्यवस्थित क्षेत्र हो। तर केही समस्या जुन यहाँले गर्नुभयो नि, पेमेन्टका केही समस्याहरू छ, भुक्तानीका केही समस्याहरू हामीले देखिरहेछौँ र यसले राष्ट्रिय दुग्ध विकास बोर्डले निरन्तर छलफलको माध्यमबाट हामीले पेमेन्टलाई चाहिँ सहजीकरण गर्न खोजिरहेछौँ। जस्तो प्राइभेटमा पनि केही बाँकी छ, केही चाहिँ सरकारी निकायमा पनि बाँकी छ। हामीसँग डाटा पनि आइसकेको अवस्थामा हाम्रो अब राष्ट्रिय दुग्ध विकास बोर्डले यो बोर्डमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ निजी क्षेत्रका पनि मान्छेहरू छन् होइन, विज्ञहरू पनि छन्, त्यसपछि तपाईँको अब सरकारी क्षेत्रका पनि मान्छे भएको कारणले र किसानहरूको पनि प्रतिनिधित्व भएको कारणले हामी सबैलाई समेटेर र जुन अब पेमेन्टको जुन समस्याले राख्नुभयो त्यसलाई चाहिँ हामी सहजीकरण गर्ने अवस्थामा छौँ र गरिरहेको अवस्था पनि छ सबै निजी क्षेत्रहरूले अहिले। होइन, अहिलेको जुन सरकारले पहल कदमी लिनुभएको छ त्यसका लागि हामीले धन्यवाद पनि दिन चाहन्छौँ। सुशासनको क्षेत्रमा हुन्छ कि रोजगारीको क्षेत्रमा हुन्छ कि उत्पादनको क्षेत्रमा छ होइन, भनौँ न एउटा सबै कुरामा हामीले देखिरहेको छौँ कि व्यवस्थित रूपमा अहिले आइराखेको अवस्था छ र सो स्पिरिटमा हामी पनि हिँडिराखेको अवस्थामा छौँ। र डेरी सेक्टर मैले अघि पनि भने, डेरी सेक्टर भनेको 6% अब जिडिपी ओगटेको हुनाले यो कुरामा चाहिँ तपाईँको हाम्रो नीतिगत कुरामा पनि बोलिएको कुराहरू छ कि तपाईँको रोजगारदेखि अब उत्पादनदेखि उत्पादकहरूको पनि कुरा भएको कारणले यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी निरन्तर छलफलमा पनि छौँ। र डेरी सेक्टरमा समस्या के छ भन्दाखेरि भनौँ न अब बोर्डकै जति हाम्रो जिडिपी ओगटेको जुन कन्ट्रिब्युसन छ डेरी सेक्टरले, सो अनुसार चाहिँ तपाईँको अब एलएमबिएस सिस्टममा पैसा आयो भने अथवा त्यो आर्थिकसँग जोडिएको आयो भने हामीले धेरै फड्को मार्न सक्छौँ। तर यसमा अलिकति हामी देखिरहेछौँ कि अलिकति पैसाहरूको जुन छ नि यो तपाईँको अब रोजगारीको सिर्जना गर्ने कुरामा अथवा तपाईँको उपभोक्ताहरूलाई चाहिँ डाइभर्सिफिकेसन गर्नेमा अथवा टेक्नोलोजीहरूको कुरा जुन छ र अथवा किसानहरूलाई चाहिँ नयाँ टेक्नोलोजीहरूको कुरा जुन हामीले गरिरहेछौँ त्यो कुरामा चाहिँ मलाई लाग्छ हामी पनि राज्य नै हो। त्यसैले यो कुरामा चाहिँ डेरी सेक्टरमा चाहिँ राज्यले कम्तीमा बजेट बढाइदिनुपर्छ र त्यसकै छलफलमा अहिले हामी छौँ र हामी सकारात्मक पनि छौँ। अहिलेको सरकारहरू यो कुराहरूमा सबै कुरामा ध्यान दिइराख्नु भएको छ। अब यसमा हेर्दाखेरि तपाईँले डेरी सेक्टरमा मैले भने डेरी सेक्टरको अवस्था हेर्नुभयो भने यसमा पाँचवटा कुरा छन्। यसमा के छ भन्दाखेरि तपाईँको किसान भनेको प्रत्यक्ष रूपमा चाहिँ 5 लाखभन्दा बढी किसानहरू यसमा संलग्न गरिएको छ। अप्रत्यक्ष रूपमा त तपाईँको 20 लाख यसमा छ। त्यसपछिको स्टेप आउँछ तपाईँको सहकारी, 2000 भन्दा बढी सहकारीहरू चाहिँ यसमा संलग्न गरिएको देखिन्छ। कुनै साना पनि छन्, कुनै मिडियम पनि छ होइन, मध्यम पनि छ, कुनै ठुलाहरू पनि छन्। 2000 भन्दा बढी छ यसमा। त्यसपछिको आउँछ उद्योग। उद्योगमा तपाईँले हेर्नुभयो भने 600 भन्दा बढी उद्योगहरू छन्, जसमा साना, मध्यम र ठुला भन्छौँ। त्यसमा डिडिसी पनि छ, त्यसमा प्राइभेट डेरीहरू पनि छन् होइन। त्यसपछिको कुरा हुँदाखेरि उपभोगको कुरा छ। 80 लाखभन्दा व्यक्तिले दुध तथा दुग्धजन्य पदार्थहरू दिनको सेवन गर्ने काम गर्दछ। र रोजगारीको कुरा गर्नुभयो भन्दा 20,000 भन्दा माथिको चाहिँ तपाईँको रोजगारहरू यसमा सिर्जना भएको छ प्रत्यक्ष रूपमा। अरू पनि यसमा अप्रत्यक्ष रूपमा हेर्नुभयो भने 50,000 भन्दा बढीको छ त्यसमा। अब जहाँसम्म डिडिसीको यहाँले कुरा गर्नुभयो, डिडिसी भनेको हाम्रो पुरानो संस्था हो।
त्यहीबाट हामीले रेगुलेसनहरू गरे हुन्छ, त्यहीबाट हामीले नीतिहरू चाहिँ पोलिसीहरू इन्डोर्स गर्ने काम गरे हुन्छौँ र यो डिडिसीलाई सुधार्नुपर्छ। अहिले पनि डिडिसी चाहिँ तपाईँको भनौँ न म्यान पावर पनि छ, त्यहाँ मेसिनहरू पनि छ, तर केही समस्याहरू हामीले देखेका छौँ, त्यसको छलफल पनि गरेका छौँ र हामी जीएम साहबलाई, म पनि एउटा चाहिँ तपाईँको डिडिसीको बोर्ड मेम्बरको भएको कारणले हामी निरन्तर रूपमा चाहिँ यसलाई कसरी अगाडि र कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान छ र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। र यो चाहिँ तपाईँको किसानको एउटा संस्था भएको कारणले भनौँ न यो डेरी डिडिसी यसलाई चाहिँ राम्रोसँग जगाउनुपर्छ र यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ हामीले के गर्नुपर्छ, जस्तो अहिले तपाईँले अवस्था हेर्नुभयो भने अथवा अहिलेको चाहिँ तपाईँको डाटा हेर्नुभयो भने 3-4 अरबको चाहिँ हामीले लगभग 4 अरबको चाहिँ हामीले निर्यात गर्छौँ। त्यसमा छुर्पी छ, त्यसमा चिज छ, त्यसमा घिउहरू छ होइन, त्यस्ता कुराहरू अरू के अरे तपाईँको प्रोडक्टहरू पनि हामी निर्यात गर्छौँ, धेरै देशहरूमा गर्छौँ। लगभग तपाईँले देख्नुभयो भने 16वटा देशहरूमा, विदेशहरूमा चाहिँ देश विदेशहरूमा हामी चाहिँ निर्यात गर्ने काम गर्छौँ। यसमा अहिलेको टाइममा हामीले सबै कुरामा आत्मनिर्भर हुँदै क्रममा भनौँ न डेरी दुध तथा दुग्धजन्य पदार्थहरूमा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो अब पोलिसी भनेको टेक्नोलोजी हुनु पर्यो र अब हामी चाहिँ हाम्रो किसानहरू पनि तपाईँको ट्रान्सप्यारेन्सी हुनु पर्यो र उद्योगीहरू पनि ट्रान्सप्यारेन्सी हुनुपर्छ। अहिले जुन यहाँले कुरा राख्नुभयो, जुन तपाईँको अब अहिले पेमेन्ट बाँकी छ भनौँ भुक्तानी जुन बाँकी छ किसानहरूको, त्यसबाट पनि केही समस्या के आएको छ भन्दाखेरि अब हामीले रेकर्ड लिँदाखेरि एउटा आउँछ, उहाँहरूले बोल्दाखेरि अर्को आउँछ, फेरि उद्योगीहरूसँग सोद्धाखेरि हाम्रो पेमेन्टै धेरै बाँकी छैन भन्ने कुरा आउँछ र किसानहरूको सङ्गठनबाट सोद्धाखेरि यति पेमेन्ट छ भन्ने कुरा छ। त्यसैले अहिलेको टाइममा दुईवटा अरू पोलिसीहरूमा हाम्रो निर्यातमुखी हुनु पर्यो, अब आत्मनिर्भरमुखी हुनु पर्यो। यस्ता कुराहरू हाम्रो नीतिले बोलिएको छ र सोअनुसार काम पनि हामीले गरिरहेछौँ र सोअनुसार काम पनि भएको छ। त्यसैले मैले भने डेरी क्षेत्रमा चाहिँ तपाईँको एसएमपी, बटर, घिउ लगायतका कुराहरू चाहिँ हामी आत्मनिर्भर भइसकेको र हामीले 4 अरबभन्दा बढीको सामानहरू हामी निर्यात गर्छौँ, दुध तथा दुधजन्य पदार्थहरू। तर हाम्रो अहिलेको विकनेस भनेको एउटा कुरा चाहिँ हाम्रो ट्रान्सप्यारेन्सी हुनु पर्यो र संस्थाहरू जुन छन्, जुन तपाईँको दुध क्षेत्रमा जुन छ लागेको, जस्तो हाम्रो सिडिक्यान, डिआइए, एनडिए, एनडिएसए, डिडिसी, उहाँहरू चाहिँ टेक्नोलोजी प्रयोग गर्नु पर्यो, अहिलेको रिसेन्ट टेक्नोलोजी प्रयोग गर्नु पर्यो डेरी क्षेत्रका। र अर्को कुरा चाहिँ ट्रान्सप्यारेन्सी हुनु पर्यो र जनतासँग अथवा किसानसँग तपाईँको ग्राउन्ड लेभलमै एट्याचमेन्ट चाहिँ हुनुपर्छ यो संस्थाहरू र त्यसका लागि राष्ट्रिय दुग्ध विकास बोर्डले प्ले गरिरहेछ। सो अनुसार काम गर्दाखेरि सबैको लागि राम्रो हुनसक्छ र देश पनि भनौँ न एउटा चाहिँ तपाईँको हाम्रो डेरी सेक्टर भनेको त त्यहाँबाट राजस्व पनि त धेरै आउँछ नि त, त्यसैले देशको लागि पनि त्यो कुरा चाहिँ राम्रो हुन सकिन्छ भन्ने कुरा हो। अहिलेको हेर्दाखेरि तपाईँले फर्स्ट अहिले नै भने मैले 4 करोड भन्दा धेरै हामीले चाहिँ तपाईँको 4 अरबभन्दा बढी चाहिँ हामीले निर्यातै गर्छौँ होइन। र अहिलेको अवस्था हेर्दाखेरि हामी 6% जिडिपी भन्छौँ र डेरी सेक्टर भनेको तपाईँले के बुझ्नु, हामीले के बुझ्नु पर्यो भन्दाखेरि ग्रामीण क्षेत्रबाट दुध लिने र सहरी क्षेत्रबाट पैसा बुझाउने, सिम्पल भाषामा हामी यही बुझ्छौँ होइन। यस्तो क्षेत्र अरू कुनै क्षेत्र छैन। त्यसैले हामी के भन्छौँ भन्दाखेरि अहिले के अरे तपाईँको 6% जिडिपीलाई हामी बिस्तारै बिस्तारै यसलाई 9% भन्दा माथि लग्नु पर्यो हामीले यो जिडिपीले। किन भन्दाखेरि यो किसानसँग पनि जोडिएको, उद्योगीसँग पनि जोडिएको, उपभोक्तासँग पनि जोडिएको र तपाईँको रोजगारसँग पनि जोडिएको। अहिले हामीले के भन्दैछौँ भने अथवा हाम्रो रिसर्चमा के भनिएको छ भन्दाखेरि 20,000 भन्दा माथि चाहिँ अहिले प्रत्यक्ष रोजगारमा चाहिँ तपाईँको प्रत्यक्ष जोडिएको छ र यसलाई बिस्तारै बिस्तारै हामीले के गर्नुपर्छ भन्दाखेरि लाखौँभन्दा बढी मान्छेहरू तपाईँको यसमा रोजगारमा जोड्नुपर्छ। र अहिलेको तपाईँले अवस्था पनि हेर्दाखेरि जो मान्छे पनि तपाईँको गाउँको मान्छेहरू पनि दुधसँग जोड्न खोजिया हुन्छ र बाहिरबाट आएको मान्छेहरू पनि यो के भने कृषि पेसासँग र विशेष गरी डेरी क्षेत्रमा तपाईँको संलग्न गरिएको देखिएको हुनाले यो सेक्टरलाई भनौँ न रोजगारीदेखि सबै कुरा जिडिपीमा कन्ट्रिब्युसन गर्ने कुरा चाहिँ हुन्छ। र अर्को कुरा हामीले के सोचिरहेको छौँ भन्दाखेरि अब यो 5 वर्षमा कम्तीमा अहिले हामी चाहिँ थोरै मात्रामा हामीले निर्यात गरिरहेछौँ, यसलाई बढाएर अधिकभन्दा अधिक यसलाई हामीले अध्ययन पनि गरिरहेछौँ। अब कुन कुन प्रोडक्टहरू चाहिँ जान सकिन्छ, केही कुरा समस्याहरू पनि छ, जस्तो हाम्रो के अरे तपाईँको एफएमडीको छ, त्यसपछि अरू मस्टाइटिसहरूको समस्याहरूले हामीले देखिरहेको छौँ, जुन टेक्निकल समस्याहरू छन् त्यसलाई चाहिँ हामीले भनौँ न एउटा चाहिँ व्यवस्थित गरेर म्याक्सिममभन्दा म्याक्सिमम हामी निर्यात गर्न प्रयास गर्न खोजिरहेछौँ र हुने नै हो त्यो कुरा चाहिँ। र मलाई लाग्छ यो सबै किसानहरूको सबै भनौँ न स्टेक होल्डरहरू जति छन् सबै एकरूपता र सबै तपाईँको इमान्दार हुने भयो भने डेरी सेक्टरमा चाहिँ हामी धेरै फड्को मार्न सक्छौँ। यही नै डेरी सेक्टरको स्ट्रङ हो।
नीति 365, निरन्तर तपाईसँगै।